हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। सबैजनालाई विमला ब्लगमा स्वागत छ साथीहरू। आज पनि अर्को ब्लग लिएर आइसकेको छु। नयाँ दिनको नयाँ ब्लगमा सबैजनालाई स्वागत छ साथीहरू। आज पनि अर्को मेरो ब्लग भनेको चाहिँ साथीहरू, आजको मेरो चाहिँ हिजो त थेरापी गर्नु गएको, मेसिन किनेको छु नि त, मैले मेसिन किनेको छु। आज चाहिँ हो त्यो मेसिन चाहिँ लिएर आउनु पर्यो। बिहान बिहानै चिसोमा साह्रै जानु धाउनु एकदम अल्छी लागेर झ्याउ लागेर हैरान छ साथीहरू है। लाई बस्नु भ्याइँदैन। सबैजना सन्चै हुनुहुन्छ होला होइन। आजको मेरो भिडियो भनेको चाहिँ यो चाहिँ थेरापी मेसिन लिएको भिडियो चाहिँ हुनेछ है त साथीहरू। ल, सबैजनाले हेरेर साथ दिनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियो स्टार्ट गरेँ है त साथीहरू। ल, पहिला कुरो भनेको चाहिँ म अब ब्याङ्क जानुपर्ने हुन्छ। ब्याङ्क गएर चाहिँ पैसा निकालेर चाहिँ जानुपर्ने हुन्छ है त साथीहरू। ल, पैसा निकाल्नु कुद्नु पर्यो पहिला। ल जाऊँ है त साथीहरू। ल, अब म उतै पैसा सैसा निकालेर पर पुगेर मात्रै बनाउँछु भिडियो साथीहरू। ल, let's go है त। अब
हुनुहुन्छ?
खिचिरहेको क्या।
खुसी हुनुहुन्छ? ल, बाँकी जिन्दगी पनि स्वस्थ भएर खुसी खुसीको साथमा 100 वर्ष बाँच्नको लागि हामी स्मार्ट एज 100 मेसिन प्रयोग गर्न दैनिक आउने हुन्छ।
ए हजुर, ए हो र,
दिनदिन आउनु गाह्रो छ? दिनदिन आउनु गाह्रो छ? गाह्रो भन्नुभयो भने पछि झन् हामीले तपाईँको चाहिँ ठुलो रोग लागेर महिनौ दिन अस्पतालमा बस्नु पर्यो भने त योभन्दा हाम्रो तपाईँको झन् कठिन हुन्छ नि, हो कि होइन? अस्पतालमा बस्नु पर्यो भने त पैसा पनि थुप्रो सकिन्छ, चिर्नु पर्ने, अर्काको रगत चढाउनु पर्ने, आफ्नो अङ्ग काट्नु पर्ने, अर्काको अङ्ग टाँस्नु पर्ने, तपाईँको पायो परिवारको सदस्यले पनि दुःख पाउँछ, हो कि होइन? हो कि होइन? त्यो नहोस् भन्नुको लागि त हामीले दिनको तपाईँको 2 घन्टा समय त संसारको सबैभन्दा तपाईँको अमूल्य, संसारको सबैभन्दा अमूल्य चिज भनेको शरीर त हो। पैसा छ भने हवाईजहाज किन्न पाइन्छ, पैसा छ भने हवाईजहाज किन्न पाइन्छ कि पाइँदैन? पैसा छ भने तपाईँको चाहिँ पानी जहाज पनि किन्न सकिन्छ, पैसा तपाईँको त्यो ठुलो बिल्डिङ पनि किन्न सकिन्छ, तर के पैसाले शरीर किन्न सकिन्छ? सकिन्छ? जाडो छैन? जाडो छैन? जाकेट नलाउनु? जाडो छैन? जाडो छैन? छैन? जाकेट जाडो छैन? बुवा तपाईँको चाहिँ कति वर्ष पुग्नु भयो बुवा? 85 वर्ष पुग्नु भयो। उहाँ बुवा पनि एउटा चाहिँ निकै टाढाबाट आउनुहुन्छ। अस्ति उहाँ बुवाको घरमा म र दिपक सर नै म्याट पुऱ्याउनु गएको थिएँ, निकै टाढाबाट बसमा आउनुहुन्छ, हिँडेर आउनु त्यहाँबाट हिँडेर त्यस्तो टाढो रहेछ उहाँको। तपाईँको सिधा पाइलो छैन कहाँ तपाईँको माथि के कुन ठाउँमा तपाईँको चाहिँ निकै टाढो ठाउँबाट उहाँ त बुवा पनि लामो समय तपाईँको चाहिँ 10 वर्षभन्दा बढी तपाईँको थेरापी गरिसक्नु भइसकेको छ। र कसरी बनाएको छ भन्दाखेरि तपाईँको चाहिँ
ल म्यामको
कोही कोही मान्छे देखेर मलाई रिस उठ्छ, फोन गर्छन्, बोल्दैनन्।
ल पर्यो होला त्यही भएर।
होइन नि।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो बाफल सेन्टरको ओनर म्याम हुनुहुन्छ, देविका म्याम। नमस्ते म्याम।
नमस्ते है, धन्यवाद हाम्रो विमला दिदीलाई चाहिँ आज मेसिन घरमा लाँदै हुनुहुन्छ है। कति 3 महिना जति भयो आउनु भएको सेन्टरमा है।
हजुर
अनि अनुभव पछि चाहिँ अहिले ट्रेनिङ पछि पनि आज घरमा जोड्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। अब उहाँको विशेष चाहिँ नसा च्यापेको समस्या है, कम्मरको नसा, साइटिका भनौँ है, धेरै समस्या लिएर आउनु भएको थियो, गाह्रो थियो उहाँलाई है।
कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
यसरी कुर्सीमा बस्न पनि गाह्रो थियो। गर्दा गर्दा अहिले राम्रो हुनुभएको छ, त्यो परिवर्तन चाहिँ देखिरहेको छ।
तपाईँको चाहिँ यसरी हामीले तपाईँको चाहिँ डबल थेरापी, मेसिन र म्याटको फेरि डबल थेरापी गर्न सक्छौँ हामीले।
सायद उहाँले पनि अनुभव गर्नुभएको छ मेसिन गरेर
यहाँ माथि राख्यौँ भने
हजुर
है,
हजुर,
तल राख्यौँ भने म्याट
राम्रो भएको छ, त्यही भएर पनि लानु भएको। अब लगेर आफ्नो सहित परिवारलाई चाहिँ स्वस्थ बनाउनु होला भन्ने चाहिँ उहाँलाई म चाहना पनि छ अनि धन्यवाद पनि छ।
डबल थेरापी पनि संसारको मेसिन
हस्, thank you ma'am.
हस्, धन्यवाद।
मैले किन्दा
पाएको उपहार।
उपहार पाएको। पहिला चाहिँ यो मेसिन आउनुभन्दा अगाडि चाहिँ यसले पनि थेरापी गर्ने गरिन्थ्यो अरे।
यो सेरामिक्स टर्मोलाइन हो। यसले सुगरको लागि, प्रेसरको लागि, सर्कुलेसनको लागि राम्रो गर्ने काम गर्छ यो विशेष गरेर।
सेरामिक। अरू पनि भनिदिनु, अनि अरू पनि भन्नु।
यो बाला हो, यो तिनवटा बाला र यो चाहिँ नि माला हो।
माला।
यो जेडी स्टोन, रातो माटो र खनिज पदार्थ मिलेर बनेको हो यो स्टोन।
ओके, लु thank you so much.
ल धन्यवाद है हाम्रो के अरे कल्पना मिसलाई एकचोटि जोरदार ताली है त। ल ढिलो नगरिकन है, म अभिवादन पनि नगरिकन सिधै उमा जान्छु। आज चाहिँ हाम्रो बिमला दिदीले है मेसिन लैजाँदै हुनुहुन्छ, मेसिन घरमा भित्र्याउँदै हुनुहुन्छ है। धेरै समय पनि ट्रेनिङमा बस्नु भएन, सायद छिटै सिकेर होला है। लगभग 3 महिना जति अनुभव गर्नुभयो र आज चाहिँ भित्र्याउँदै हुनुहुन्छ हाम्रो स्मार्ट S100लाई। र मैले चाहिँ थोरै भए पनि अगाडि आएर यसो केही भनिदिनु होला, नभने पनि हुँदैन भन्दै हुनुहुन्थ्यो, तैपनि थाहा त दिनु पऱ्यो नि सबैलाई, हो कि होइन भन्नुहोस् त।
खिच्दिनु ल एकछिन ल है,
हजुरहरू जस्तै समस्या भएर आएर अहिले राम्रो भएर चाहिँ अनि घरमा भित्र्याउँदै हुनुहुन्छ है। र उहाँलाई चाहिँ एकचोटि जोरदार जोरदार तालीले हामी अगाडि स्वागत गर्छौँ। एकचोटि अगाडि आइदिनु होला है।
खिच्दिनु ल।
ल चिन्नुहुन्छ हजुरहरूले? चिन्नुहुन्छ है। हजुर जस्तै थेरापी लिनुहुन्थ्यो पहिला, त्यहीँ बसेर लाइनमा बसेर टोकन लिएर है, र बुकिङ गर्नुभयो केही समयको, अनि ट्रेनिङपछि तालिमपछि चाहिँ आज चाहिँ घरमा लैजाँदै हुनुहुन्छ। ल धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद पनि छ। थोरै कुराहरू सुनौँ है त, हुन्छ? सुन्ने कि नसुन्ने? नमस्ते, हजुरको नाम भनिदिनु सबै।
नमस्ते सबैजनालाई, म चाहिँ बिमला सुनवार, म स्वयम्भूबाट आएको।
कति भयो आउनु भएको?
म चाहिँ ठ्याक्कै साउन कि जेठदेखि हो, 3 महिना यस्तै 4 महिना लाग्यो होला भनौँ न, 3-4 महिना भयो।
कसरी आउनुभयो सुरुमा?
म चाहिँ यहाँ खासमा यो बच्चाहरूलाई स्कुल लाने ल्याउने क्रममा चाहिँ पहिला यहाँ बाटोमा लाइन बसेको देख्थेँ। अनि त्यतिखेर चाहिँ यहाँनिर यस्तो सेन्टर छ भनेर हाम्रो छिमेकीहरूले पनि गरेको देखेको थिएँ। अनि त्यही भएको भएर यहाँ यो सेन्टर छ भन्ने चाहिँ थाहा थियो, तर आफूलाई जरुरत नपरिकन आउने उयो नै भएन होइन। अहिले चाहिँ अब ढाडमा नसा च्यापेको अनि त्यसपछि यो घोडाको मेरो चाहिँ डिस्क फाटेको भएको भएर चाहिँ हस्पिटलमा धेरै थेरापी गरेँ, नभइसकेपछि चाहिँ एकदम गाह्रो भयो। अनि त्यसपछि अब यहाँ घरको छेउमा पनि हो, जाउँ न त भनेर चाहिँ आएको म यहाँ चाहिँ।
ल उहाँको समस्या नसा च्यापेको है, यो साइटिकाको, अनि डिस्क स्लिप डिस्क पनि हजुरको सरेको डिस्क पनि है, फाटेको है, सरेको स्लिप डिस्क भन्छ, सरेको त्यो है। कति भयो यस्तो समस्या भएको चाहिँ हजुर?
मेरो चाहिँ चैतदेखि हो म्याम, चैतदेखि हो। अनि मैले यता अकुपङ्चर पनि गरेँ, थेरापी पनि गरेँ होइन। अनि त्यहाँ गरेर गरुन्जेल ठिक्क भयो, अनि फेरि दुख्नु सुरु हुन्छ होइन। अनि त्यसपछि फेरि अलिक वेट गरेँ, त्यसपछि फेरि नभएर फेरि मनमोहनमा यहाँ स्वयम्भू मनमोहनमा पनि थेरापी गरेँ, त्यहाँ पनि 1 महिना गरेँ। अनि गरिन्जेल अलिक हल्का भयो जस्तो, अनि फेरि जस्ताको जस्तै भयो। अनि फेरि अर्को टाइम जोरपाटी हस्पिटलमा गएर पनि गरेँ थेरापी, त्यहाँ पनि गरिसकेपछि डक्टरले दबाई दिँदाखेरि त सबै ठिक, निहुरिनु पनि हुने, बस्नु पनि हुने, सबै थोक हुने। अनि सबै थोक ठिक जस्तो हुने, अलिक दिन दबाई खानु छोडिसकेपछि फेरि जस्ताको जस्तै हुन्छ। अनि त्यो भएको भएर त्यता एकै दिन उता थेरापी पनि जोइन गरेँ, अनि यहाँ पनि आएर गर्नु थालेँ मैले खासमा। अनि उताको 15 दिन गरेर छोडेँ, अनि यहाँ चाहिँ मैले कन्टिन्यू गर्नु थालेँ। अहिले चाहिँ टुक्रुक्क बस्नु निहुरिन पनि हल्का सक्छु, त्यस्तो त्यो पहिलाको जस्तो चाहिँ छैन भनौँ न। पहिला चाहिँ मेरो टुक्रुक्क बस्न पनि सक्दिनँ थिएँ, अनि यो निहुरिन पनि मैले एटलिस्ट कुचो लगाउन पनि सक्दिनँ क्या घरमा। अब हामी छोरी मान्छेले भनेको कुचो लाउने होइन, बस्नै पर्छ, चामल झिक दाल झिक निहुरिनै पर्छ, जे गरेर पनि निहुरिनै पर्यो नि होइन। निहुरिनै हुँदैन थियो, टुक्रुक्क बस्नु पनि हुँदैन, बढाल्नु पनि हुँदैन थियो क्या खासमा मलाई चाहिँ। अनि अहिले चाहिँ म यहाँ कन्टिन्यू आएर बसेर यताउति अलिक गर्न चाहिँ सजिलो सहज भएको छ। त्यही भएको भएर चाहिँ मैले चाहिँ अब मेसिन लाँदैछु आज। र सबैजनालाई पनि अब कन्टिन्यू आएर थेरापी गर्नु होला होइन। आफ्नो पहिलो पहिलो प्राथमिकता भनेको चाहिँ आफ्नो शरीरलाई दिनुपर्ने रहेछ होइन। हामीले चाहिँ घरको धन्दा भन्छौँ, अनेक थरी भन्छौँ, अर्कालाई खुवाउनुदेखि लिएर सबै कुरो होइन। पहिला चाहिँ हामीले चाहिँ आफ्नो शरीरलाई ख्याल राख्नुपर्ने रहेछ। तर मेरो चाहिँ घोडाको डिस्क उयो भएको चाहिँ यो एक्सर्साइज गरेर नै पनि हो भन्छु हो। एक्सर्साइज गरेदेखिको मलाई चाहिँ त्यो घुँडाको चाहिँ, अनि त्यो भएको भएर हामीले चाहिँ कन्टिन्यू आएर सबैजना पनि निरोगी हुनुहोला है। अनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। सबैजनालाई सक्नुहुन्छ भने मेसिन आफूले लगेर आफू पनि र आफ्नो घर परिवारलाई पनि स्वस्थ राख्नु होला भन्न चाहन्छु आज चाहिँ म।
ल धेरै धेरै धन्यवाद छ है। ल आज मेसिन भित्र्याउँदै हुनुहुन्छ, अब मेसिन लाने आफू स्वस्थ हुने, परिवार स्वस्थ हो कि होइन? त्यसैले उहाँहरूप्रति हामी धन्यवादी हुनुपर्छ, उहाँहरूलाई बधाई दिनुपर्छ, उहाँहरूलाई धन्यवाद दिनुपर्छ, आशिष पनि दिनुपर्छ। हजुरहरूले के भन्नुपर्छ भने आज उहाँले मेसिन लगिदिएको छ र मैले थेरापी पाएको छु है, उहाँले गर्दाखेरि आज मैले स्वस्थ हुने मौका पाएको छु भनेर उहाँलाई चाहिँ हामीले मनैदेखि धन्यवाद पनि दिनुपर्छ। पर्छ कि पर्दैन? हो कि होइन बाबुआमा, भन्नुहोस् त? उहाँको कारणले उहाँहरू जस्तो ठुलो अब आएर यहीँ पनि गर्न सक्नुहुन्थ्यो होला। एक त मनमा उहाँले मैले लगेपछि सहयोग पनि त भयो नि भन्ने उहाँलाई लागेको थियो नि त, हो कि होइन भन्नुहोस् त? त्यही कारणले चाहिँ हामीलाई सजिलो पनि भएको छ र धेरै धेरै धन्यवाद छ। अन्तमा के भन्नुहुन्छ हाम्रो टिचर साथीहरूलाई?
हाम्रो टिचर म्यामहरूलाई चाहिँ मलाई सुरुमा आउँदा चाहिँ एकदम गाह्रो हुन्थ्यो। म चाहिँ त्यहाँ सिटमा बस्न सक्दिनँ थिएँ होइन। कतिपय टाइममा चाहिँ मलाई धेरै धेरै सहयोग गर्नुभएको छ, किनभने मेरो आँसु आउँथ्यो, एक घन्टा पनि म सिटमा बस्न सक्दिनँ थिएँ, त्यहाँ लास्टमा बस्थेँ। यहाँ यति धेरै भिड हुन्थ्यो। आज यहाँ जति हुनुहुन्छ त्यस्तै हुनुहुन्थ्यो एकदम भोलि। सुरुमा आउँदाखेरि अनि म्यामहरूले सुरु सुरुमा मलाई एकदम सहज गराइदिनु भयो होइन। आजसम्म पनि मलाई अब हेल्प गर्नुभयो, सिकाउनु भयो होइन। बिहानदेखि बेलुका सबै बुढाआमाहरूलाई, दिदीभाइहरूलाई, दिदीभाइ दिदीबहिनीहरू सबैजनालाई चाहिँ सहयोग गर्नुहुन्छ। म्यामहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि हाम्रो देविका म्यामलाई पनि यसरी सञ्चालन गरेर हाम्रो स्वस्थ रहनलाई धेरै सहयोग पुर्याउनु भएको छ हामी सबैलाई होइन। सहजमा कतिपय ठाउँमा कतिपय व्यक्तिहरूले चाहिँ पैसा तिरेर पनि यो सेवा पाएको छैन नि त। जस्तै नसक्ने, नपाउने, गाडीको अभावहरू त्यस्तो ठाउँमा पनि हुन्छ नि त। र अहिले चाहिँ हामीले यसरी गाडीको नजिकै पाएको छौँ। सबैजनाले पनि अब आएर आफ्नो शरीरको लागि पनि फाइदा होइन, सबैले सेवा लिनुहोला। यहाँको सम्पूर्ण म्यामहरूलाई चाहिँ धेरै धेरै, नाम चाहिँ लिएर पनि अब हुन त अम्लाभरि नै हुनुहुन्छ होइन, र पनि सबै म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु है। म आज चाहिँ आज जाँदैछु, अब आजबाट आइसकेपछि त म्यामहरूलाई भेट्दिनँ होइन। म चाहिँ आँसु चुहिन्थ्यो क्या वास्तवमा, म त्यहाँ सिटमा बस्नु नसकेर। त्यतिखेरको त्यो सहयोग र गुण चाहिँ म म्यामहरूको बिर्सिँदिनँ। धेरै धेरै धन्यवाद म्यामहरू, मिस you ल।
ल, धेरै धेरै धन्यवाद छ। ल, हामी उहाँलाई अब स्वस्थ स्वस्थ जीवनको कामना गरौँ है। उहाँ लगायत परिवारलाई स्वस्थ होस् भन्ने उद्देश्यले नै आज घरमा भित्र्याउँदै हुनुहुन्छ। र स्वस्थ हुनुहोला, खुसी हुनुहोला, सुखी हुनुहोला है त। हस्, धन्यवाद। ल, यो स्मार्ट H100 चाहिँ भित्र्याउँदै हुनुहुन्छ है, 3,40,000को हाम्रो यो मूल्य अहिले है। यो मेसिन चाहिँ लैजाँदै हुनुहुन्छ र यसको साथसाथै उहाँले अस्ति यो गिफ्टको बेलामा चाहिँ गर्नुभएको थियो, त्यो गिफ्ट ल्याउँदैछ। गिफ्ट है। ल, अम्बिका है। ल, यो गिफ्ट पनि पाउँदै हुनुहुन्छ उहाँले मेसिनको साथसाथमा है। यो सेरामिक टर्मलाइन स्टोनको है सेट पाउँदै हुनुहुन्छ है। तिनवटा बाला, एउटा माला है, लगेर उहाँको सबै परिवारलाई बाला लाउन पुग्यो। माला चाहिँ उहाँले नै लाउनुहुन्छ होला है त। हुन्छ। ल, यसरी धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद। लगाएर आउनुहुन्छ कि ल, फोटो खिचिदिने उहाँलाई यसै।
अलि हतार गरेको गरेकै म्याम। ए, त्यहाँ हो गाडी। ल, हामी चाहिँ हिँड्यौँ घरमा। अब सरले चाहिँ यहाँ गाडीमा लाँदै हुनुहुन्छ। सामान लिएर आइसक्नु भएको छ। आउनु, follow me, follow me, follow me, follow. Ma'am लाज लाएर हैरान छ म्यामलाई। आयो। म्यामले ओपनिङ गर्दै हुनुहुन्छ। यहाँ हाम्रो चाहिँ मेसिन ओपनिङ हो। पार्ट पार्ट निकाल्नु पर्ने हो म्याम?
हजुर।
म्याट। ए, अगाडिको स्टिल छुट्टै हुँदो रहेछ, यो छुट्टै हुँदो रहेछ।
कार्पेटले हान्यो
यो के अरे, उयो टायलले गरेर क्या चिप्लेको?
टायल हो त्यो त। यो अझै टाइट गर्नुपर्छ। टाइटै भएन, मेरो हात झन् चिप्लियो। यस्तो याद गर्नु है।
नट।
दीपक सरले याद गर्नुहुन्छ, टाइट गर्नुहुन्छ।
कस्ने चाहिन्छ सर? ए।
दीपक सर, यहाँ अलिकति कस्तो।
यसो सिधा गरेर गर्ने नि त, त्यसो छैन।
ए साँच्चै कोप्रो गर्नुभएको रहेछ अनि बेकारमा सरलाई बेकारमा कुट्नुभयो क्या हो सर?
अनि हाम्रो दिपक सरलाई कुट्यो भने फेरि सुनिल सरले निकालिदिइहाल्छ।
सर सुनिल सरको प्यारो सर हो, कम्पनी के अरे अफिसको।
बिचरा सबभन्दा मेहनती सर। मेहनती होइन त, यसरी बोकेर गरेर यत्तिकै सुकिसकेर जानु त।
अन्त
कसले गर्छ यसो?
सुकेको होइन यो, यस्तो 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 शरीरलाई सुकेको भन्दैन म्याम, फिट एन्ड फाइन शरीर भन्छ।
मान्छे एकै दिन अब
यो बेड कभर,
मान्छे एकै
Bed cover,
यो चाहिँ नि वारेन्टी कार्ड हो, यो रिमोट हो, यो बेड कभर हो, यो त्यसमा अहिले हालेपछि हामी देखाउँछौँ।
वारेन्टी कार्ड, होल्डर, रिमोट राख्ने होल्डर होइन।
होल्डर होइन, होइन नि, यो थ्रिबल, यो म्याटको लागि, यो वायर, यो अहिले हामी जोइन गरेर देखाउँछौँ।
यो थ्रिबल, तारै तारले भरिएको संसारमा जिउन पर्ने भयो अब, होइन त? होइन त सर?
हजुर
तारै तारले घेरिएर बस्नुपर्ने भयो नि त।
बडी पार्ट,
मेन टाउको हो यो चाहिँ।
हजुर, यसलाई बडी पार्ट भनिन्छ।
मेन टाउको,
यो लेग पार्ट भयो, त्यो बडी पार्ट हो।
ए
मेन टाउको।
मेन टाउको यो चाहिँ गाह्रो रहेछ नबुझ्दाखेरि सर, गाह्रो रहेछ। पुरै दराज खोले जस्तो पो हुँदो रहेछ त कार्टुन त।
त्यो सिरियल नम्बर दिनु सर।
ए यहाँभित्रै हुन्छ
धन्यवाद। यो सिरियल नम्बर
मिसिनको? आँखा देख्दिनँ है म त फेरि।
ठिकै छ, आँखा नदेखेकै राम्रो।
सिरियल नम्बर अरूले देख्ला नि, मैले नदेखे पनि है भिडियो खिचेपछि।
यसरी सिरियल नम्बर हुन्छ, एकचोटि कैँची निकाल्नु।
टाउको हेल्प गर्नुपर्छ सर चाहिँ।
ए दिपक सर, यो झिक्नु पर्ने हो कि यो प्लास्टिक?
यो पनि काट्नु पर्ने प्लास्टिक सर, हेर्नु त दुलो त छ तर।
दुलो त छ,
झिक्न मन लाग्यो झिक्नु, राख्न मन लाग्यो राख्नु।
यता हेर्नुहोस् त। यो ल,
के गर्छ यसले चाहिँ? ए त्यो दुइटा होल्ड क्या न्यू ब्रान्ड रहेछ अरे क्या।
यो अहिले यसरी आउँदो रहेछ कि।
पछाडिको चाहिँ होइन म्याम यो, कि अगाडिको यो? ए अगाडि पो? ए म त पछाडि पो भन्दैछु र नि। वा welcome मेरो दोनों बहना आ गए, आ गए मेरे।
कहाँ राख्नु लागेको?
ऊ यहाँ तेर्सो पार्नु पर्यो भनेर।
यो लक चाहिँ नि याद गर्नुपर्छ ल, यो लुज हुनु हुँदैन।
ए हो, कसो गरेर कस्नु अनि?
ए यहाँ यसरी यसरी घुमाएर हो।
यहाँनिर राख्नु
माल दिदी माथि चढ चढ, दुध बसाएको छु मैले इन्डक्सनमा। अलिक उयो बढा ल, म यहाँ तल छु भनेर सानो बनाएको थिएँ।
भन्ने कुरो यो किन नछोप्ने होला?
यसको
हेर्नुहोस्, अब यो बेड कभर धुन पनि मिल्छ।
निकालेर धुन मिल्यो होइन?
अब कसरी निकाल्ने त्यो म हजुरलाई बताउँछु है।
ओके, सबै कुरा एक्सप्लेन गर्दै जानु।
यसलाई हजुर अर्को पार्ट बन्दैछ,
अनि यो त सानो रहेछ त नि,
उयो जोड्नुपर्छ पुच्छर दिदी, पुच्छर,
यी यहाँ आउनु
यहाँ पुच्छर चाहिँ त्यही त।
पुच्छर जोड्नुपर्छ।
हाम्रो सम्झिने त यत्रो ठुलो छ त, यत्रो ठुलो,
ल। हजुर
ए हो र,
यत्रो ठुलो छ सम्झिने, यत्रो ठुलो हो।
कत्रो ठुलो?
दुईजना मान्छे सुत्नु पनि मिल्ने कि।
ए दुईजना त थेरापी गर्न मिल्दैन नि त नि।
त्यो अर्कै होला। ए यो यहाँ चिप्काउने म्याम, यो च्यार च्यारेमा
अनि यहाँ पनि चिप्काउने।
ए
होइन,
हजुर
हजुर,
दुईजना थेरापी गर्न सुत्न मिल्ने मेसिनै बनाएको छैन,
अझसम्म बनाएको छैन,
म त त्यत्रो ठुलो देखाएको थिएँ, खोइ त्यो यो धुन पनि मिल्छ यो चाहिँ।
त्यो म्याट होला, धुन मिल्छ, यो झिकेर धुन मिल्छ है।
निकालेर धुनु म्याम।
ए
कुनै कम्पनीको नि बनाएको छैन।
मेरो भाउजू त्यही त यहीँ सुत्नु हुँदो रहेछ क्या सर, गर्दा गर्दै निदाउनु हुँदो रहेछ। अनि यहीँ 1 बजे उठेर बेडमा जानु हुँदो रहेछ, घरिघरि घरि यहीँ।
रातै उसको यहीँ रहेछ कि। मेरो बहिनी र बुहारीहरूको ताल यस्तो छ, घरमा डक्टर पाल्नुपर्ने खालको, के खालको रोगी हो।
अहिलेको समय प्रायः सबैको शरीर यस्तै हो।
ए बोक्नै म्याम, कता कता घुसाउने हो त्यो।
यता एकछिन दिपक सरले गर्दैन,
अया
चियाको भत्केलाई हामीलाई थाहा छ।
उता उता
ल
त्यता
अनि यो खोल्ने क्या हो?
हुन्छ हुन्छ खोलिदिनु
यता रहेछ,
अघि खोले है, कति यहाँ उज्यालो हुने रहेछ।
हो भने मैले अघि दिदीलाई भने त हो नि।
बल्ल
ल हेर्नुहोस् है,
अक्षर देखिनँ, अक्षर देखिनँ भने अँध्यारोबाट अनि अक्षरमा कहाँ देखिन्छ अनि
मलाई खोल्नै मन लाग्दैन पर्दा। यहाँ हो
पुरा त्यो
यो खिच्नु, यो के हो?
खै के हो, आँखा देखे पो अब यो हो भन्नु मैले।
यो रिमोट, यो म्याट, यो 3 1, यसरी यसो गर्ने अनि यसरी लक गर्ने है।
ए, खोल्दा पनि त्यो घुमाउनु पर्यो हो?
नखोल्दा राम्रो, तर आफूले
ए
भाउजू मिसिनमा सुत, तिमीहरूलाई बेड चाहिएन।
चेक गर्नु राम्रो।
हजुर,
तिमीहरू नन्दा भाउजू अब मिसिनमा सुत, बेड चाहिएन तिमीहरूलाई।
बेड चाहिएन भन्नुभयो?
चाहिएन।
न्युरोड गरेर नि आइसक्नु भएको? कति छिटो हो।
यो म्याटको है दी,
म्याटमा आउने समस्या के छ सर अहिले? खासै अहिले नयाँ भएर त आउँदैन होला है?
त्यस्तो के समस्या आयो भने तपाईँको यो रिमोटमा देखाउँछ,
समस्या छैन
अनि यो रिमोट
PROP भनेर देखाउँछ।
त्यो देख्दा होइन, त्यो स्ट्यान्ड
यो ए
यो म्याटको है, यो बिचको भाग
बिचको म्याटको
सेम प्रोसेस। अनि यो रिमोट दिदीको लागि के टाल्नुहुन्छ?
यो के चिप्काउने कुरा हो यो?
यो यता हेर्नुहोस्, यो चाहिँ नि रिमोटको लागि है।
लेखेकै रहेछ आनन्द।
ल अब यो भयो। अब अझ दिपक सरले स्ट्यान्ड हान्नुहुन्छ। यो कति जिबीको हुन्छ सर यो पेन ड्राइभ?
पेन ड्राइभ चाहिँ किन?
म्युजिकको लागि, यो म्युजिक थेरापी पनि हो।
म्युजिक लाउँदै सुत्नु?
8 जिबीको। ल
त्यो त्यहाँ लगाएको लगाएकै चार्ज गर्नु नपर्ने?
किन चार्ज गर्नु पर्दैन। अब म तपाईँलाई म्याट जोइन गरेर देखाउँछु यसमा है।
ओके।
त्यो याद गर्नुपर्छ, कहिले कहिले लुज हुनसक्छ, लुज गराउनुहुन्न।
त्यही त।
लुज भयो भने तातो हुँदैन।
यो
हजुर
कस्तो सर्केको कि के भयो?
उयो खाल्डो देख्नुभयो नि हजुरले, यो खाल्डोमा यो छिराउनु है, सजिलो छिराउँदा
ए, मोबाइल चार्जर जस्तो होइन?
सेम लाउनु कतातिर हो
लौ न लौ न, कतातिर हो?
हो, त्यसरी हो।
यसरी।
खै
अब यो मैले त झिकिराख्नु परेन नि त यो त होइन?
हजुर झिक्नु परेन, अब एकछिन रोक्नु न दिपक सर।
मैले त
त्यो कहिले त्यो लुज देखाइदिउँला भनेर भने यो कहिलेकाहीँ हुँदैन होइन, नभएर हाम्रो त्यो छुट्टै देखेँ मैले, तर पनि कहिलेकाहीँ यो लुज भएको खण्डमा चाहिँ नि यसलाई
ल, त्यो लुजै हुँदैन, पहिला पहिलाको त्यो पुरानो
तातो आउँदैन?
अलिकति यसरी टाइट गर्नुपर्छ।
ल,
ल यो हो म्याट, म्याटको प्रोसेस चाहिँ सकियो। अब त्यो यसलाई चाहिँ नि दिदी खासमा सब म्याट भन्छ है।
सब म्याट
उता हेर्नु, त्यहाँ जोइन गरेको हेर्नु दिपक सरले,
खै कता कता घुसाउनु भएको छ, म चाहिँ केही
यही हो, यस्तो गर्ने हो। हेर्नु, यो वासर यसरी गनाउने हो, के गर्ने?
टुई टुई कस्ने हो। फुकाल्दा पनि त्यही गर्नु पऱ्यो होइन?
त्यही हो,
अहिले जोडेपछि त मैले फुकाल्नु परेन नि काहीँ पनि होइन?
परेन होइन, पछि कतै गऱ्यो भने
फुकाल्ने इच्छा छ।
हस्,
फेरि लुज भयो भने हेर्नु पर्ने।
त्यो चाहिँ नि याद गर्नुपर्छ, कहिलेकाहीँ अब लुज हुन्छ होइन,
छुँदै छुँदै नछुएपछि त केही नहोला नि है।
त्यही पनि भन्न सकिँदैन नि, राख्दै गरेपछि छुनै पर्छ भन्ने जरुरी हुन्न।
यसरी यो छ नि, बढी टाइट गरेपछि त्यही यस्तो छ नि, यो खाल्टो दुइटैमा पार्ने हो।
हजुर, यो यहाँ पर्नु पऱ्यो होइन?
यस्तो दुवैपट्टि खाल्टो छ नि, यो बढी टाइट भयो भने चाहिँ यस्तो कडाक सुरु गर्छ कि यहाँ।
ए
अलिकति आवाज यहाँ चाहिँ नि आउँछ है अफिसमा भन्दा यता सुनसान छ नि त, अफिसमा हल्ला छ, त्यही भएर त्यहाँ आवाज सुनिँदैन, यहाँ आवाज सुनिन्छ हजुरको।
किन? ए
ल ल देखि अब यो जोइन गर्नु पऱ्यो।
मल्टिप्लग कता छ?
केमा के चाहिन्छ? यो मात्रै जोड्नु पर्यो हो?
अहिले त यहीँ यतिकै चेक गर्नु पऱ्यो, छैन पछि मैले त्यो गरेपछि फोन गर्छु।
यो त यसरी राख्दा अट्दैन सर, यसरी राख्नु कि यसरी यसरी
उयो राख्नु पऱ्यो यहाँ।
यता चाहिँ झ्यालतिर चाहिँ यसो गर्नु पर्यो है।
हजुरको इच्छा जसरी राखे नि,
यहाँ राख्ने।
कसरी राख्ने भनेपछि त्यसरी राख्ने।
कुन तको साँगुरो जग्गा झन्।
कसरी राख्ने?
यो खुट्टा है, यो खुट्टा है, यो खुट्टा भने चाहिँ खुट्टा यता पारिदिनु।
टाउको त?
अँ, टाउको यता, हजुरपट्टि टाउको।
ल, ओके।
सघाउनुपर्छ, नखिच, म सघाउँछु सरलाई।
घुमाइदिने।
फुकालेर पो।
यो सबै उतातिर हराम एक त्यतिकै।
यसरी राख्ने।
युज भएन तर यस्तो धेरै उ नगर्दा राम्रो।
मैले त भचाएँ भने के गर्नु, खडक्क खडुक गरेर।
होइन, सेट गरेपछि नखोल्नु, नचलाउनु।
ल।
नखोल्नु पऱ्यो त्यो।
घुमाउनुहोस्। बिस्तारै। ए, सिरानी ल्याउनुहोस्।
मेरो 3 लाख चाहिन्छ रहेछ। ए, यसमा सिरानी पनि आउने?
खुट्टाको थेरापी गर्दाखेरि सहज, तर सिरानी राख्नु त राख्नु, तर युज टाउको लागि नगर्नु, किनभने डक्टरले आफैले भन्छ नि, ज्यादा सिरानी युज नगर्नु भनेर।
ए, मैले भचाउनुहुन्छ कि के हो?
भचाउनु भयो के हो? बिगार्ने?
ए, अँ।
आवाज आउँछ नि।
यो यहाँ यसरी।
त्यहाँबाट गर्नुहोस्। ल, अब यो लाइन जोड्ने कता हो?
कतिवटा जोड्नु पर्यो सर? मल्टिप्लग ल्याउँ कि यही एउटाले हुन्छ?
मल्टिप्लग अलिक लामो खालको छैन?
यही एउटाले भयो नि, होइन?
एउटा पछि स्टेबलाइजर किन्नै पर्छ।
ल ल।
पेटको गर्नु सिकाइदिनु अब। म गरौँ कि दिदीलाई गरौँ रे?
अहिले नतातिकन कसैले पनि नगरौँ।
हो।
तपाईँलाई म सिकाइ मात्र दिन्छु, पेटको अहिले नगर्नु। पेटको गर्दा बिहानमा गर्नु क्या, खाली पेटै हुन्छ नि, राम्रो टाइम भने बिहानको। अनि म्युजिक हेर्नु है। अनि दिदीहरूलाई गर्दा अहिले अटो मात्र गराउनु।
अरूलाई गर्दाखेरि, मलाई गर्दा त त्यो अटो गरेर 9 गर्नु पऱ्यो नि।
तपाईँलाई अनि कम्मरको।
ल।
हेर्नुहुन्छ है।
ए, यो चाहिँ पार्नु थियो रहेछ है, यता पर्दो रहेछ।
ल, 15-20 मिनट जति लाग्छ पाक्नु।
तातिनु।
यो टाउको कता, खुट्टा कता? खुट्टा यता?
टाउको यता।
यता उता भयो टाउको। ल, बस्दै गर्नु सर, ल, म कफी बनाएर लिएर आउँछु।
म बनाउँछु नि त।
यसमा पनि छ है।
ए।
अब जहिले पनि हजुरले म स्टार्टिङबाट भन्छु, मेसिन अन गर्दा यसमा टेम्परेचर पहिला सेट हुन्छ, तर अप डाउन गर्न आफूले सिक्नुपर्छ है। यो एकछिन छोडिदिने। अब यो एलइडी मात्र अन गरे पुग्छ है हजुरले। अब एलइडी अन गरेर यो यदि 65 चाहियो भने यो बेडको टेम्परेचर हो, यहाँबाट बढाउने, नत्र भने यहाँबाट घटाउन सकिन्छ। आफूलाई कति चाहिन्छ आफ्नो शरीरमा डिपेन्ड हुन्छ है। यो भयो यो बेडको टेम्परेचर। हामीलाई जरुरी, एकदमै जरुरी हुने बेडको। अनि यो थ्री बलको, थ्री बलमा बस्न पनि मिल्छ यो थ्री बलमा है। अब विशेष गरेर पिसाब सम्बन्धी समस्याको लागि, पाठेघरको समस्याको लागि, अब पाठेघर भन्ने बित्तिकै सेतो पानी बग्ने, महिनावारी गडबडी, यिनीहरूको लागि, कब्जियत, पाइल्सको लागि पनि बस्न मिल्छ। त्यही भएर यो थ्री बलको पनि अब बस्ने हो भने, थ्री बलमा बस्ने हो भने तपाईँको 45देखि 50सम्म गर्नुपर्छ।
धेरै तातो।
एकैचोटि बढ्दैन पनि, एकैचोटि घट्दैन पनि टेम्परेचर है। 45 गरेर तपाईँले मजाले आधा घन्टा बस्न सक्नुहुन्छ। तर यदि थ्री बलमा नबस्ने हो भने हजुरले फुल टेम्परेचर राख्न सक्नुहुन्छ। अनि यो म्याट, यो माथिको म्याट हो, यसको टेम्परेचर 60, हजुरलाई जति चाहियो त्यो अनुसार घटबढ गर्न सकिन्छ। अब पेटको थेरापीको लागि सबैभन्दा सजिलो हुने सर्टकट भनेको यो अटो थिच्ने पहिला, होइन? अटो थिचेपछि आफू नसुतिकन पहिला अटो थिचेर मेसिनलाई तल लिएर आउने, देखिरहेछ रातो।
टाउकोमा लग्यो।
अब प्रायः जसोको पेट चाहिँ नि यो भागमा पर्छ, तर हाइटमा नि डिपेन्ड हुन्छ, कसैको अलि माथि, कसैको तल पर्न सक्छ है।
माथि पर्छ।
हो, यो तपाईँको अटो लगाएपछि अब यो हामी हेल्थ वानमा आएपछि मात्र रोक्छौँ। यो म्यानुअल मोड हो, यसलाई म्यानुअल मोड भनिन्छ। यो चल्दैन, रोकिरहन्छ हो। अब त्यहाँनिर आइपुग्यो, अब हामीले यसलाई अड्काइदियौँ, यो चलेन है, रोकिरह्यो। अनि यहाँ घोप्टो पऱ्यो, यसरी घोप्टो परेर ठ्याक्क नाइटो चाहिँ नि यो मेसिनमा राख्ने, ठ्याक्क यस्तो घोप्टो परेर है, अनि हात पछाडि राखिदिने। अनि त्यसपछि त्यसरी सुतिसकेपछि अनि यो सेमी अटो चलाउने। अनि सिर्फ पेटकै भागमा तलमाथि गरिरहेको छ, तर यो गर्दाखेरि माथि करङमा जानु हुँदैन, मुनि फरक परेन, माथि करङमा चाहिँ पुग्नु हुँदैन। यो पेटको थेरापी। अनि यो बाहेक अब अरू थेरापीहरू 1 देखि 9सम्म 9वटा मोड यसमा हुन्छ। एबिसी 1 नम्बर भनेको विशेष गरेर पित्तथैलीको लागि, तपाईँको फ्याटी लिभरको लागि यो 1 नम्बर, ग्यास्ट्रिकको लागि। अनि 2 नम्बर भनेको हजुरको 15 मिनटको रिल्याक्स मोड हो। जस्तो 1 नम्बर लगाउँदा 1 आउँछ, अनि त्यसपछि 2 नम्बर लगाउँदा 15 मिनटको मात्र हुन्छ। टाइम चाहिँ नि आफै सेट हुन्छ, अरू सबै 35 मिनटको हुन्छ। 2 नम्बर चाहिँ नि 15 मिनटको हुन्छ। 2 नम्बर रिल्याक्स मोड हो, यसले पार्ट पार्ट गरेर रिल्याक्स गर्छ। पहिला गर्दनको भाग, अनि पछाडि ढाडको बिचको भाग, अनि कम्मरको भाग। अनि त्यसपछि यो 3 नम्बर भने निन्द्राको लागि, जसलाई रातमा निन्द्रा लाग्दैन त्यस्तो व्यक्तिको लागि हो भने यो 4 नम्बर भनेको डिप्रेसनको समस्याको लागि, एन्जाइटीको लागि। अनि हजुरको यो 5 नम्बर भनेको इम्युनिटी पावर प्लस हर्मोनको लागि है। अनि यो 6 नम्बर भनेको चाहिँ नि खासमा प्रिभेन्सनको लागि हो। यो तपाईँको पछि कुनै पनि ठुला रोग नआओस् भनेर गर्ने यो 6 नम्बर मोड हो भने 7 नम्बर भने यो बिर्सने समस्याको लागि, मेमोरी पावरको लागि। अनि यो 8 नम्बर हजुरको मोटोपनको लागि। अनि 9 नम्बर भनेको कम्मरभन्दा मुनिका अङ्गको लागि, जस्तै कि कम्मरको नसा च्यापिएको, आधीहर नचल्ने, साइटिका नसाको समस्या। अनि हजुरको यसमा पाइल्स, प्रोस्टेट, गर्भपात हुने समस्या, पिसाब सम्बन्धी समस्या हैन, यौन अङ्ग सम्बन्धी समस्याको लागि यो 9 नम्बर मोड, घुँडाको लागि, खुट्टाको लागि पनि यो 9 नम्बर मोड हुन्छ। हो, यहाँ चाहिँ नि 1 देखि 9सम्म लाग्यो भने अब यो 3टा मोड छ। ए मोड, यो ए मोड भने 35 मिनटको रिल्याक्स मोड हो। यसले काहीँ पनि नरोकिकन आराम दिने काम गर्छ। अनि यो बी मोड भने सर्कुलेसन मोड, यसले विशेष गरेर सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइरोइड, छालाको एलर्जी, बातको समस्या, युरिक एसिडको समस्यालाई सुधार गर्ने काम गर्छ भने सी भनेको मेटाबोलिजम प्लस ग्यास्ट्रिकको लागि ज्यादा राम्रो हुन्छ।
यो वारेन्टी चाहिँ
यो 2 वर्षको वारेन्टी हुन्छ हजुरको, 3-3 महिनामा छापामा आउँदा राम्रो।
राम्रो
किनभने अब हजुरको कसैलाई हाम्रो के हुन्छ भने हाम्रो शरीरमा 3 महिनामा लगभग हाम्रो
यहाँ बसेर लेख्नु न।
रक्त कोशिकाहरू चेन्ज हुन्छ, आरबिसीहरू अलिकति कोशिकाहरू चेन्ज हुने टाइम भएको कारण।
Bye bye.
Bye
Bye bye. मलाई सब्सक्राइब गर्नु कि गर्नुभएको थिएन?
हस्, हेर्नै पर्छ नि, खै र मोबाइल चलाउने फुर्सद
ल जाउँ तलसम्म, सरलाई नि बाई बाई भनेर आउनु पर्यो। बाटो सानो भएर गाह्रो छ क्या यहाँनिर। यता आउनु म्याम, ऊ त्यता चाहिँ हिँड्नु, ऊ त्यता, यता ल्याएर फर्काउनुहुन्छ, यता आउनु। बाटो सानो भएर फर्काउने अप्ठ्यारो। तपाईँको घरतिर लिएर आऊँ कि भनेको, बस्नु म पुऱ्याइदिन्छु।
यतातिर बस्नुपर्छ, उताबाट गाडी चढ्दैन।
अँ खुयुक्कै घुमाएर सर।
सङ्गम टोल रे।
सङ्गम टोल, सङ्गम टोल नागार्जुन। आँखाले
यतातिर हामी आएको त, यतातिर धेरै आएको छ।
हजुर अँ हो, एकैछिन है, एकैछिन है, एकैछिन। बाटो सानो भएपछि जान्छ जान्छ जान्छ।
जान्छ।
ल ल ma'am, bye bye.
ल Dipak sir, म बसेँ, बाई बाई the, आउनु होला है,
Bye bye sir, thank you so much हजुरलाई है।
आउनु है द. ल पुरा होस् हाम्रो।
ओके ल बाई बाई, ल ल बाई। दिदीले सेक्दैछ